गाउँले प्रमुखज्यू, तपाईँ यस्तो गम्भीर मुद्दामा किन हुनुहुन्छ?
के गर्नु के गर्नु, यस्तै छ। मुखर्जी आउँदैछन्, के व्यवस्था कसरी मिलाउने
हो, अरूभन्दा सुरक्षाको व्यवस्था मिलाउनु पर्छ। बाटोमा कमिला देखुन् मुसासम्म केही पनि हुनु भएन, बाटो खाली हुनुपर्छ। यदि हाम्रो गाउँको राष्ट्रपति फेरि यहाँ हाम्रो भ्रमण, यो गाउँमा भ्रमण आए कमिलाले टोक्यो भने उहाँलाई के हुन्छ भन्नुहोस् त?
त्यो त मिलाउनु पर्यो। तिमीले कुरा ठिक गर्यौ।
हो, त्यसैले बाटोमा कमिलादेखि मुसासम्म केही पनि हुनु भएन।
त्यो सुरक्षा व्यवस्था त्यो प्रहरीलाई पनि सूचना गर्नु पर्यो बाबु।
है,
मेरो पिए ठिक छ, यो कुरो गर्न तिमीले गर्नु पर्यो है।
यो त मैले गरिहाल्छु नि गाउँ प्रमुख, अरू कुरा तपाईँले गर्नु पर्यो। बस मेरो हातमा मलाई आदेश दिनु, म तपाईँले जे भन्नु त्यही गरिदिन्छु।
म गरिहाल्छु। ल ल, म त्यो आदेश दिन्छु, प्रहरीलाई पनि खबर गर्छु। अनि यो व्यवस्था सब मिलाउनु पर्यो। फेरि विदेशले के भन्ला त्यो कुरो पनि सोध्नु पर्यो नि हामीले।
हो, सही कुरो गर्नुभयो गाउँ प्रमुखज्यू।
ल ल ठिक। अब
त्यसै गाउँले प्रमुखज्यू बन्न होला त।
त्यो अब गर्नु पर्यो नि, गाउँले प्रमुख भएर एउटा रोल निभाउनु पर्यो, यस्तै गर्नु पर्यो हामीले। यो गरेपछि नै हामी ठिक हुन्छौँ, विदेशले हामीलाई ठिक भन्छ।
हो, जसरी भए नि खुस पार्नु पर्यो।
खुसी पार्नु पर्यो,
एक दिन सरकारी बिदा राख्दै के हुन्छ गाउँले प्रमुखज्यू?
राख्नुपर्छ, यो पनि सरकारलाई भन्नै पर्छ।
हो, त्यही नै गर्नु पर्ला, सरकारी बिदा नै राख्दिउँ एक दिन, खुस हुन्छ विदेश।
ल ल ठिक छ ठिक छ ठिक छ, ल ठिक छ, धन्यवाद।
दर्शकहरू नमस्ते। कार्यक्रम विशेषमा छौँ आज हामी तपाईँहरूलाई यति बेला म कार्यक्रममा स्वागत गर्न चाहन्छु राप्ती दर्पण टेलिभिजनको प्रस्तुति कार्यक्रम विशेषमा। र छिमेकी गाउँले पतिज्यूको हाम्रो गाउँमा भ्रमण हुँदैछ, एउटा राजकीय भ्रमण हुँदैछ। यहाँ अहिले हाम्रो गाउँमा यति बेला सुरक्षा योजना कसरी बनाउने भन्ने कुरामा नि गाउँले प्रमुखज्यू बहस गरिरहनु भएको छ। र उहाँहरू भन्दै हुनुहुन्छ बाटोमा कमिलादेखि मुसोसम्म बाटोमा हुनु भएन, यस्तो चाहिँ रणनीति उहाँहरूले अपनाइरहनु भएको छ। छिमेकी गाउँले पति हाम्रो गाउँमा राजकीय भ्रमणमा आउँदै हुनुहुन्छ। उहाँको सुरक्षा योजनाको लागि कस्तो कस्तो रणनीति भइरहेको छ त भन्ने विषयमा आज हामी कुराकानी गर्नको लागि म गाउँले प्रमुखको निवास नजिकै आइसकेको छु। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। म यति बेला रोडमै आइरहेको अवस्थामै छु। रोडमा अहिलेसम्म पनि मैले हेरिरहँदा एउटा कमिलादेखि एउटा मुसा पनि यहाँ रहिरहेको छैन र कुखुराहरू केही रहेको म कुखुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। यति बेला साँच्चै भन्दाखेरि हाम्रो बाटोहरू, हाम्रो गाउँको बाटोहरू पुरा खाली रहेको छ। चोक चोकमा एउटा गेटहरू निर्माण गरिएको छ। म तपाईँहरूलाई यो कुरा जानकारी गराउन चाहेँ। र त्यसै गरी चोक चोकमा एकदम चाहिँ स्वागतद्वारहरू बनाएर निर्माण गरिएको छ गाउँले पतिको स्वागतको लागि। र एकदम चाहिँ यहाँ एकदम चाहिँ मानव जनसागर उर्लिरहेको अवस्था पनि म देख्न चाहन्छु। र तपाईँहरूलाई म लाइभ प्रसारण यहाँ तपाईँहरूलाई जानकारी गराइरहेको छु, देखाइरहेको छु। र अब म सुरक्षा योजना निर्माण गर्नको लागि गाउँले प्रमुखजीको यहाँ कस्तो कस्तो भूमिका भइरहेको छ त, के रणनीति भइरहेको छ भन्ने विषयमा म एकछिन गाउँले प्रमुखजीसँग कुराकानी गर्न गइरहेको छु। म तपाईँहरूलाई लाइभ जानकारी गराइरहेको छु। म यहाँ गाउँले प्रमुखजीसँग एकैछिन उहाँसँग म कुराकानी गर्न गइरहेको छु। दर्शकहरू, यति बेला म गाउँले प्रमुखको निवासमै आइसकेको छु। गाउँले प्रमुख ज्यू र उहाँको पिएसँगै हुनुहुन्छ। यति बेला म उहाँसँग कुराकानी गर्न गइरहेको छु। गाउँले प्रमुखज्यू, कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार नमस्कार।
हजुर नमस्कार। अवश्य पनि के छ छिमेकी गाउँले प्रमुख गाउँले पतिज्यूको यहाँ राजकीय भ्रमण हुँदैछ, के छ सुरक्षा योजना कस्तो भइरहेको छ रणनीतिहरू?
यो सुरक्षा योजनाहरू बाटोमा कमिलादेखि मुसासम्म हिँड्नु भएन, यसको व्यवस्था राम्रोसँग हुनु पर्यो।
हजुर,
अनि चोक चोकमा प्रहरीहरू, सुरक्षाकर्मीहरू सबै एक्टिभ हुनु पर्यो होइन।
सुरक्षाकर्मीहरू खटाइसक्नु भएको छ।
त्यो गराइराखेको छु हाम्रो गाउँको समस्याको लागि।
हजुर हजुर हजुर।
हाम्रो सबभन्दा यो विदेशबाट आउने यो मुखर्जीहरू हुनुहुन्छ, त्यो हाम्रो गाउँको समस्या र गाउँको व्यवस्थाको लागि हामीले ठुलो पहल गर्ने भनेर सोचेका छौँ।
अवश्य पनि भनेपछि गाउँले पतिजीसँग तपाईँहरूको खास सन्धि सम्झौता के हुन्छ?
यही गाउँको खेती कृषि अनि बाटोघाटो स्कुल पाटी पौवाहरूको लागि हामीले त्यही समस्या राखेका छौँ।
हजुर हजुर ए, त्यही समस्यामा तपाईँहरूको कुराकानी गर्ने भइरहेको जानकारी गराइरहनु भएको छ।
हजुर हजुर।
अवश्य पनि तपाईँहरूले यो चाहिँ अब जुन बाटोमा यो सुरक्षा रणनीतिको नाउँमा तपाईँहरूले जस्तै अब कमिला अब चाहिँ मुसा पनि आउन नदिने भन्ने कुरा जानकारी गराउनु भएको छ। भनेपछि त मानिस त हिँड्ने कुरै भएन तपाईँको।
होइन, मानिसलाई त राखिएको छ नि।
हजुर
भनौँ बाटोमा केही विदेशीहरूलाई केही कसैले टोकोस् नटोकोस् त्यस्तोको लागि हामीले मुसा कमिला सम्बन्धी सफा राख्नुपर्छ भनेर भनेको।
हजुर। ए, अवश्य पनि भनेपछि उहाँहरूको भनाइ चाहिँ अब उहाँ गएर एउटा चाहिँ कमिला मुसाले।
जनता त हाम्रो जनताको लागि हामीले काम गर्ने जनता त हाम्रो अवश्य पनि हुन्छ नि।
हजुर हजुर, अवश्य पनि जस्तै बिमारी हुन्छ जनता, अब आफ्नो ठाउँमा कार्यालयको ठाउँमा पुग्न पाइरहेको छैन, आफ्नो काम विषयले हिँड्न पाइरहेको छैन, त्यसबाट त जनता त प्रभावित भयो नि त। गाउँले प्रमुख ज्यू, यसमा के भन्नुहुन्छ हजुर?
जनतालाई त हामीले समस्या, जनताको समस्याको लागि हिँडेको हामी गाउँको प्रमुख भएको हुनाले जनताको समस्याको लागि, जनताको नै हितको लागि हामी हिँडेको हो।
हजुर हजुर हजुर
उहाँलाई पनि हामीले समस्या जनताकै राख्नुपर्छ र गाउँकै राख्नुपर्छ।
हजुर,
गाउँमा के गर्ने कसो गर्ने यी समस्याहरू हामीले लिएर हिँडेका छौँ।
अवश्य पनि तपाईँहरूको योजना सफल होस्। समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, अवश्य पनि हामी गाउँले प्रमुखजीसँग कुराकानी गऱ्यौँ सुरक्षा योजनाको बारेमा। उहाँहरूले प्रत्येक चोक चोकमा सुरक्षा कर्मीहरू खटाएका छौँ हामीले गाउँले पतिजीको स्वागतको लागि र सुरक्षाको लागि भनेर उहाँले जानकारी गराइसक्नु भएको छ। र अब भने म तपाईँहरूको लागि हामी विभिन्न मैले तपाईँलाई लाइभ प्रसारण देखाइरहेको छु र कहाँ कहाँ के के भइरहेको छ सुरक्षा योजना ती र एकैछिन थोरै एकैछिनको लागि म तपाईँहरू माझबाट विश्राम लिन चाहन्छु।
आज के आयो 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 मरे त आयो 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 आज कता गयो के भयो पेट दुख्यो मर्न लाग्यो म त के हान्यो
ओ बुवा के भयो? के हो यस्तो बेला पेट दुख्यो तपाईँलाई?
के भयो के भयो आयो दबाई बुटी गर्नु कहाँ लगाउने के
के गर्ने? कहाँ लाग्नु त अब के गर्ने? गाउँले पति आएको आउने भनेर यहाँ चरा मुसालाई हिँड्न दिएको छैनन्, कहाँ जाने त?
जाम हुइँ जाम फेरि हान्नु भने हुइँ पनि जानु पऱ्यो के गर्नु त मर्नु भएन जानु त पऱ्यो र
कहाँ उही जाने? होइन, त्यहाँ गएर अब गाउँले प्रमुखसित कुरा गर्नु पर्यो, नै भने त त्यो जान दिन्नन्। उहाँ घर तल बाटा गऱ्यो भने त चरा मुसालासम्म हिँड्न दिएनन्।
जाम त गाउँ जाम त के भयो त
त्यसो भए एकैछिन यहीँ बस्नुहोस् खटाउनु, म गएर सोधेर आउँछु, हुन्छ?
ल ल हुन्छ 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 छिटो छिटो आउनु ल।
ल। अब बुढोलाई पनि यो बेला नको बेला बिरामी भएर त अब कहाँ जाने होला फेरि? अब गाउँले प्रमुख कहाँ गएर कुरा गर्नै पर्यो। अब के गर्ने? बाटा चरा मुसो हिँडेको देख्दिनँ, मलाई हान्ने हुन् कि कर्फ्यू नै लगाएन भन्छ के अरे। प्रमुखज्यू नमस्कार,
ओ नमस्कार नमस्कार।
समस्या पऱ्यो यहाँ त मलाई।
के समस्या पर्यो बाबु?
मेरो बुवा बिरामी भएर अब खै अब तपाईँहरूले त यहाँ अहिले अब गाउँले उताको पल्लो गाउँको गाउँले प्रमुख आउने भनेर तपाईँहरूले कर्फ्यू जस्तै लगाउनु रहेछ। म त आउँदै पनि डरै डरले आएँ, जताको देखेर सुरक्षा गार्ड मात्रै छन्, के गर्ने हो?
त
उहाँ अब बुढो मर्न थाल्नेछन्,
अब विदेशी आउँदाखेरि त सुरक्षा राख्नै पर्यो, बाटो क्लियर गर्नै पर्यो, केही होला। अनि बुवालाई के भयो?
बिरामी भएर पेट दुख्यो भनेर बुढो त फत्रे फत्रे गरेछन्। अब त्यहाँ एक ठाउँमा लगेको गाडीलाई भनेको उसले भन्छ म त गाडी त लाँदैन यस्तो बेलामा त फोडिदिन्छ। ए सुरक्षा गार्ड
ल ल तिम्रो बुवालाई म व्यवस्था गरिदिन्छु,
अब व्यवस्था त अब गर्नै पर्यो नि, हेर्नु जनतालाई दुःख दिन भएन।
तर व्यवस्था गरिदिन्छु, व्यवस्था गरिदिन्छु।
हेर्नुहोस् तपाईँहरूको जो भेटवार्ता गर्ने हो त्यो गर्नुहोस् होइन, तपाईँ त्यो हाम्रो देशको लागि गर्नु हो तैपनि, तर तपाईँले केही पहल गरेर बिरामीहरूलाई त जान दिन पर्यो।
हाम्रो यो गाउँको समस्याको लागि भनेर मैले सोचेको हो।
हजुर
बिरामीलाई त मैले अब एउटा गाडी बनाएर उहाँलाई व्यवस्था गरिदिन्छु।
हजुर, ल तुरुन्तै गरिदिनु पर्यो।
ल ल जाऊ जाऊ जाऊ, ल जाऊ जाऊ जाऊ, ल जाऊ जाऊ जाऊ।
ल ल जाम जाम, तपाईँ चाहिँ आउनु पर्यो। ल
ए बाबु हिँड।
हिँड्नु।
ल
अब केही गाउँले प्रमुख अब राम्रो राम्रो काम पनि गर्नु पर्यो के।
राम्रो काम गर्ने भनेर त यस्तो समस्या ल्याएको हो।
ठ्याक्कै यही बेला बिमारी भएछन्
ल ओ यहाँ बिरामी भएको
ए
गाउँले प्रमुख
तपाईँले केही गरिदिनु पर्यो।
नमस्कार हजुर नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
के भयो?
बिमार भए मर्ला आएँ हजुरलाई भने भोट दिएको के हो हेरचाह गर्नु न केही गर्नु न।
ए विचार गर्ने भने बाबु गएको थियो, बिरामी हुनुभयो बुवा भनेर।
ल बस्नुहोस्।
हजुर म मर्न आएँ के हुन्छ।
के बिमार भयो? तपाईँलाई एउटा गाडीको व्यवस्था गरिदिन्छु हजुर, औषधि गरेर आउनु पर्यो, बाबुले लगेर जान्छ
हजुर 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 मर्न
बालै
होइन?
लागेँ मजाले।
के भयो बा?
के हुन्छ के भन्छ पेट दुख्छ ज्वरो आउँछ बिमारी छु खाना खाइन्न
बिमारी जस्तो पनि देखिनु न।
त्यार लागेको जस्तो छ कि?
के लाग्यो खै,
अलिअलि रोटी चिल्लो धेरै खानुभयो कि क्या हो?
खाइयो त होला खै, मैले त्यहाँ त खाइयो खाइयो दिउँला त त्यो हजुर हजुर हुन्छ
मासु पनि खाइयो, मासु पनि खाइयो, भोट फेरि दिनुपर्ने भयो। तपाईँलाई अब औषधि गर्न पठाउँछु है।
बस्नु बस्नु।
यो होइन, अब हाम्रो कार्यक्रम छ बाबु,
ए
हजुर
कार्यक्रम छ, अब कार्यक्रममा जानुपर्छ हामीलाई। अब हजुर बुढो मान्छे, अब बिरामी मान्छे अब जानु भएन, अब औषधि गर्न जानु होला।
जानुपर्छ। हजुर हजुर
अब हामी चाहिँ लाग्छौँ, बाबुले चाहिँ औषधि गरेर आउँछ है।
हजुर लौ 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 लौ
ल हामी
गाडी पठाइदिन्छौँ,
हुन्छ हुन्छ लौ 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 लौ।
गाडी ल ल ल ल ल ल ल ल, नमस्कार नमस्कार।
ल ल हुन्छ प्रमुखजी, नमस्कार।
त्यही थोत्रे गाडी पठाइदिनु पर्ला। हेर्नु हेर्नुहोस् त बाटो कति भन्छ। हेर्नु गाउँले प्रमुखज्यू, सुरक्षा कतिको।
यो बाटो
ए हेर्नुहोस् त यहाँ किमला पो छ। ए यसलाई चाँडै सफा गर्नुपर्छ।
ए सफा गर्नु पर्यो, सफा गर्नु पर्यो, सफा गर्नु पर्यो, सफा गर्नु पर्यो।
बाटो खाली हो, बाटो खाली। गाउँले पतिज्यू आउँदै हुनुहुन्छ अर्को गाउँ।
हरिओम काश्य काश्य नारायण नारायण हरिओम काश्य काश्य। यो बाटोमा आज मैले केही देखिरहेको छैन, किन हो? हरिओम हरिओम। अनि यो बाटोमा सधैँभरि मेरा चेलाहरू देख्थेँ मैले, आज यहाँ एउटा मैले कमिलो र मुसो पनि देखिरहेको छैन।
बाटो खाली,
हरिओम नारायण नारायण।
बाटो खाली हो, बाटो खाली, बाटो खाली।
बालक, म यो ठाउँमा मेरा चेलाहरू देख्थेँ, आज मैले एउटा मान्छे पनि देखिरहेको छैन।
आज बाटो खाली गर्नु पर्यो।
आज हाम्रो विदेशबाट पाहुना आउँदै हुनुहुन्छ।
ओहो बालक, म पनि त एउटा पाहुना हो, मलाई मान्दैन।
हजुर पनि पाहुना हो, तर उहाँलाई केही किमलाले टोक्यो, मुसाले टोक्यो भने हामीलाई त विदेशले हेप्छ, त्यस कारणले खाली गरेको।
ओहो बालक, एउटा कुरा म भनौँ, कुरो के छ भन्दाखेरिमा म पनि एउटा हात हेर्ने मान्छे, मान्छेको अनुहार हेरेर त्यसको भविष्य सबै कुरा बताइदिन्छ। बाबु गाउँले प्रमुख हो जस्तो लाग्छ मलाई हो।
एकदमै ठिक भन्नुभयो।
ओहो लौ लौ लौ, अत्यन्तै राम्रो समयमा हाम्रो भेट भयो आज, अत्यन्तै राम्रो समयमा हाम्रो।
ल अनि अब हामीले यो गाउँको समस्याको लागि बाबाजी अनि हाम्रो प्रमुखलाई, त्यो विदेशी प्रमुखलाई केही कुरा समस्याहरू, यो बाटोघाटो बनाउने, पाटी पौवा बनाउने को लागि केही पहल गर्नु पर्यो भने योजना राखेका छौँ।
हजुर हजुर। ओहो बाबु, तपाईँसँग असाध्यै राम्रो समयमा भेट भयो मेरो। ल खै हात गर त हेरौँ। हरिओम हरिओम नारायण नारायण काँसे काँसे। तपाईँ गाउँले प्रमुख एक वर्षलाई ढुक्क हेर्नुहोस्।
ल ल
अहिले जुन गाउँले छिमेकी गाउँले पति आउँदै हुनुहुन्छ नि, उहाँको तपाईँले असाध्यै तपाईँको स्याहार सम्भार गर्नुहोला। किनभने तपाईँले अहिले भइसकेसम्म तपाईँको आफ्नो गाउँले प्रमुखको पद जोगाइराख्न कुर्सी हुन्छ नि, कुर्सी त सबैलाई प्यारो नै लाग्छ होइन र?
हजुर,
तपाईँले आफ्नो कुर्सी बचाउनको लागि उहाँको खुट्टा ढोके पनि केही फरक पर्दैन।
ल ल ल ल, धन्यवाद बाबाजी।
सुन्नुहोस्, र अर्को कुरा, उहाँ आउँदाखेरि सुरक्षा योजना र तपाईँको अत्यन्तै राम्रो रहेको छ, तपाईँको ग्रह दशा अत्यन्तै राम्रो रहेको छ। यति बेला तपाईँ गाउँले प्रमुख, अर्को पल्ट पनि गाउँले प्रमुख हुने मैले यहाँ देखाएको थिएन।
लौ बाबाजी, लौ बाबाजी, ल धन्यवाद धन्यवाद धन्यवाद।
ल ल ल ल, यता सुन्नुहोस्, एउटा कुरा तपाईँको यो गाउँले प्रमुख उताको गाउँले पति आउँदै हुनुहुन्छ नि, उहाँ आउँदाखेरि तपाईँ एकदम चाहिँ उहाँलाई प्रभु समान मान्नुपर्छ। कुरा बुझ्नुभयो त?
ल हस् हस् ल।
ल ल ल, धेरै राम्रो भविष्य छ।
तर बाबाहरूले पनि भोट दिने चलन छ, हजुरले पनि पक्कै एउटा भोट मलाई
बालक पनि मजाक गर्छन्। अब म त समाज सेवा गर्ने मान्छे, अब बाबा बन्नु जान्छ पुरा हरेकको अब भोट भविष्य
भोट दिन, नेपाली भएपछि भोट दिन पाइन्छ।
पाइन्छ अवश्य पनि बालक। र अर्को कुरा के छ भन्दाखेरि वर्तमान भविष्यमा त सबैजनाको अब मान्छेको अनुहार हेरेको त्यसको भविष्य बताइदिन्छु मलाई।
ल ल
हो
ल हरिओम हरिओम।
ल ल ल लागौँ त।
बरु बालकसँग 1000 रुपियाँ चाहिँ होला।
अहिले त्यो अलि पछि, हजुर त्यहाँ आउनुहुन्छ नि।
ल ल ल, हरिओम काश्य काश्य
ल
तपाईँले पनि बाटो खाली भन्दै जानु पर्यो।
नारायण। ल ल, हुन्छ बालक हुन्छ, हामीलाई त त्यस्तो सुरक्षामा खतरा त हुँदैन नि होइन।
ल, हुँदैन हुँदैन हुँदैन, एकदम हजुरको सम्मान हुन्छ, सम्मान।
हरिओम हस् बालक, हरिओम काश्य काश्य नारायण नारायण। के गर्ने अब, सबैले मान्छन् गाउँले प्रमुखजीसँग ठ्याक्कै भेट, अब यसो लगाइदिन पर्छ कि। हरिओम काश्य काश्य। अब यतातिरको गाउँतिर जानु पर्यो। नारायण नारायण हरिओम। अब के गर्ने? ओहो बालक आशीर्वाद छ, बालक राम्रो होस्, बाबुको घर दशा अत्यन्तै राम्रो भएको पाएको छु।
के को राम्रो हुने हो, बा बिरामी भएर गाडी त लान पाएन।
ओहो ए बाबुको बाबा हो, बगल भर्खरै मैले खेच्न भेटेँ, असाध्यै राम्रो गला दशा छ बाबु। अलिकति पेटको समस्या रहेछ है, यो पेटको समस्यालाई बाबुले एउटा 1000 रुपियाँ पैसा अनि एउटा कुखुराको भाल लिएर आउनु पर्यो बा।
ठक ठग्न खोज्ने बुढा,
ओहो हेर यो बालकले मलाई बाबा जस्तो मान्छे जस्तो भन्ने हो है, बाबाको जान्नु पर्यो सबै
ठग्न खोज्ने। खोइ भाले लिएर अनि 100,000 रुपियाँ पैसाले सन्चो हुन्छ। त्यसो भए डाक्टर किन भने?
मैले। ओहो बालक त्यसो नभन, मैले जान्नु पर्यो। अहिलेसम्म मलाई सबैले मानेका छन्, मान्छेको भविष्य वर्तमान।
मैले मान्दिनँ, तिमीले जे जे गर मैले मान्दिनँ।
ए के भन्ने हरिओम काश्य, के भन्ने यस्तो काश्य नारायण नारायण बालक।
हजुर
अनि बालकको चाहिँ बिरामी भएर टेन्सन भइरहेको अवस्था छ।
हजुर
अब बाबा आइसकेपछि टेन्सन सेन्सन नगर्नु।
हजुर
अब खै हात हेरौँ, म त मान्छेको मुख हेरेर वर्तमान भविष्य सबैको गला दशा हेर्ने काम गर्छु बालक।
हजुर
अहिले भर्खरै गाउँले प्रमुखजीसँग, यही गाउँले प्रमुखजीसँग भेट भएको, उहाँले पनि असाध्यै मान गर्नुभयो मलाई।
हजुर हजुर
छिमेकी गाउँको गाउँले प्रमुखजी यहाँ आउँदै हुनुहुँदैछ र उहाँको बारेमा पनि मैले बाबासँग धेरै कुराकानी गर्ने, उहाँ निकै खुसी भएर मलाई 2000 रुपियाँ दिनुभयो, 2000 रुपियाँ गिफ्ट दिनुभयो।
हजुर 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 हजुर
त्यसरी बालकको अब म गलत हेर्दाखेरि बालकको घरमा एउटा कुलङ्गार छोरो रहेछ, छोराले अत्यन्तै दुःख दिने काम गरेको रहेछ बाबुलाई हो।
हजुर हजुर
हरिओम हरिओम। बुढी मान्छे कहाँ हुनुहुन्छ?
घरै
घरै बुढी मान्छे पनि त्यति सन्चो रहन्छ।
रहेछ।
अनि घरमा शान्ति छैन भनेपछि बालकले आफ्नो पेटको बिमार निको पार्न 1000 रुपियाँ पैसा अनि एउटा कुखुराको भाले दिनपर्छ बालक।
हजुर दिन्छु दिन्छु। हजुर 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 दिन्छु।
अब चाहिँ अब मैले खाने होइन त, भगवान्ले खाने हो, भगवान्ले खाने हो बालक, त्यही भएर दिनुपर्छ।
हजुर हजुर हजुर
अरू त राम्रो छ बालक। हरिओम काश्य काश्य। अझै 102 वर्षसम्म बाँच्ने योग देखाएको छ बा, 102 वर्षसम्म बाँच्ने योग छ बा।
हजुर हजुर लौ त
असाध्यै राम्रो ग्रह दशा छ। अनि यसपालि गाउँले प्रमुखलाई नै दिनु बा भोट लिएर।
दिनु त पऱ्यो नि त्यो त दिनु आएपछि दिने।
ल ल, गाउँले प्रमुख, गाउँले प्रमुखलाई भोट दिनु।
हजुर
असाध्यै राम्रो गाउँले प्रमुख रहेछन्, मैले पनि भर्खर भेटेँ।
हजुर दिइरहन्छ गाउँले।
हरिओम काश्य काश्य काश्य। ल बालक 1000 रुपियाँ पैसा र कुखुराको भाल लिएर आउनु है त।
हजुर
ल हरिओम, म लाग्छु बा।
लौ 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 ल लौ लौ ल
ल हरिओम काश्य काश्य नारायण नारायण। हरिओम काश्य काश्य हरिओम हरिओम हरिओम।
ए बाबु, अब त बेला भयो, अब हामी जनता सामुच्ची जानुपर्छ।
हजुर भन्नु। हो,
अनि खुल्ला चौरमा
स्वागत गर्नु,
स्वागत गर्न जानु पर्यो। उहाँ त्यहीँ आउँदै हुनुहुन्छ, अब हामी लाग्नु पर्यो,
सबै गाउँलाई एकै ठाउँमा भेला हुन भन्नु।
भेला हुन भन्नु पर्यो, जानु पर्यो। ल ल हेरौँ, जाउँ जाउँ जाउँ।
ल हिँडिहालौँ त, चाँडै काम गर्नुपर्छ।
ल
उहाँलाई के के दिने हो तयार त पार्नु छ।
तयार छ। ल आउँदै आउँदै, ल मुखर्जी आउनु लाग्नु भएको छ, सब तयार हुनु है।
ल ल ल सबैजना तयार हुनुहोस् है।
ल
ल मुखर्जी हाम्रो राष्ट्रपति आउँदै हुनुहुन्छ।
ल,
ल ल पारी हेर्नु त मुखर्जी आउनु।
ए जाम जाम,
ल जाम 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 जाम, ल जाम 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 जाम। ल प्रमुखजी ल ल ल।
आपका नेपाल में स्वागत है।
धन्यवाद धन्यवाद धन्यवाद
स्वागत है।
आपका नेपाल में स्वागत है, आपका भारत के आगमन में।
धन्यवाद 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 धन्यवाद।
चले,
आफ्नो नेपालको स्वागत है।
चले अब हमारे भवन
ठीक है ठीक है ठीक है, चले
चले चले चले चले चले चले
में चल,
चले चले चले।
चले।
चलो उधर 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 उधर।
ठीक से चलिए,
ठीक है ठीक है।
कोई परेशानी होगा कि नहीं रास्ते में?